10 गते 11 महिना 48 साल बिहानको 4:45 बागलुङ। लग्नमा हो, शनिबारै हो।
शनिबार।
लग्नमा स्वगृही शनि छ, त्यहीँनिर मङ्गल उच्चको रहेको छ। दुइटै बलवान छन्, शनि पनि बलवान, मङ्गल पनि बलवान। शनि र मङ्गल नमिल्ने किसिमका ग्रहहरू बलवान छन्। दुइटै बाघलाई एउटै खोरभित्र थुने जस्तो छ। यहाँनिर बाघै बाघ हुन्, एउटैमा दरा दरा छन्, यो झगडा गरिरहन्छन्। उसको क्यालकुलेसन सिस्टम त्यति ठिक हुँदैन। सवारी साधनको होइन, हतहतियारको, आगोको सामग्रीको, बिजुलीको सामग्रीको क्यालकुलेसन भन्छ, अन्दाज भन्छ त्यसलाई, त्यति ठिक हुँदैन उसको। समग्रमा जीवनमै उसले सवारी साधन नकिन्दा राम्रो हुन्छ। यसलाई दोषमा, ज्योतिषशास्त्रको दोषमा अङ्गारक दोष भन्छ। अङ्गारक दोष
रेकर्ड गर।
एकदम रेकर्ड भइरहेछ, अङ्गारक दोष भइरहेछ। अनि कि त सवारी साधन जलेर अङ्गार भएर जान्छ अरे, कि त कुचिएर कामै नदिने भएर जान्छ अरे। दशाका आधारमा मङ्गलको दशा चलेको छ भने भिरमा ठोकेर भिरबाट लडेर सकिन्छ, सवारी साधन कामै नदिने गरी कुचिन्छ। शनिको दशा के अरे मङ्गलको दशा चलेको छ भने, शनिको दशा चलेको छ भने चाहिँ आगो लागि भएर सकिन्छ। त्यही बेला मान्छे त्यहीँ भयो भने त सक्यो नि त। त्यसो हुँदा उसले जीवनमा उसको नाममा नकिन्दै राम्रो, दोषलाई किन बेकार त्र्याउनु, उसको नाममा न छँदै छैन भने त कहाँबाट त्यो दोष आयो र, होइन? त्यो त दुर्घटनाको कुरा हो, आज हुन्छ भोलि हुन्छ भने थाहा हुँदैन। त्यसमा कहिले पनि नकिन्दा राम्रो हुन्छ। तर यसको प्रावधान चाहिँ दशा चलेको बेलामा भन्छ, अथवा नकिन्दा राम्रो। मेरोमा आएको छ क्या। माङ्गलिक दोष भएको कारणले गर्दा चिना हेराएर मात्रै बिहे गर्ने, बिहे गरेको छ कि छैन?
होइन।
र बिहे गर्नुभन्दा अगाडि एउटा यस्तो पूजा गर्ने र पूजामा बहुविवाह दोष कटाउने, आँकको बिरुवामा गएर पूजा गर्ने, अर्क विवाह भन्छ त्यसलाई। आँकको बिरुवामा सिन्दुर पोते के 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 चढाउने गर्ने, परिक्रमा गर्ने, त्यसको थोरै विधान हुन्छ। हामीले यहीँ पनि गराउँछौँ, यहाँ नजिकै एउटा आँकको बिरुवा छ, त्यहाँ लगेर पूजा गराउँछौँ होइन। त्यो पूजा चाहिँ ऊ स्वयं चाहिन्छ। जस्तो अघि दाजुको कुरा गऱ्यौँ, दाजुको ग्रह शान्तिमा तपाईँले गरिदिँदा हुन्छ, तर यसको यो हटाउनलाई चाहिँ ऊ आफै चाहिन्छ, ऊ बेगर हुनेवाला छैन त्यो। यो शान्ति चाहिँ हे भगवान् मेरो बहुविवाह नहोस् भनेर भन्ने प्रक्रिया हो यो। उसले शरीरमा लगाउँदाखेरि चिना हेराएर जुदाएर मात्रै बिहे गर्ने। बुध र शुक्र त्यहाँ छ, केतु त्यहाँ छ, यसलाई पनि विदेश यात्रा बन्छ। राहु भन्ने ग्रह विदेशमा गएर बसेको छ, विदेशमा गएर चिट्ठा काट्यो भने खुब पर्छ भन्छ है, चिट्ठा सिट्ठा पर्न सक्छ अरे है यसलाई। सप्तम स्थानमा शनिको दृष्टि पर्दो रहेछ। बिहे चाहिँ ढिलो ढिलो हुन्छ कि के हो? ए एउटा कुरा यहाँ पो राख्दो रहेछ त हौ। शनिको दृष्टि सप्तम स्थानमा पर्यो भने त जेठी केटी पर्छ भन्छ है।
आफूभन्दा जेठी, जेठी त आमासरी हुन्छन् भन्ने होइन र।
अब हो त हो, के गर्ने त, परे गर्नेले गरिहाल्छ।
ऊ हामीले खै उसले त खोजेको छ भन्दा छैन भनिरहेको छ। हामी खोजिदिने नखोजिदिने।
ठिकै। अरू के सोध्नु छ? उसको दशा के चल्दैछ त?
अनि पढाइको बारे कस्तो छ?
वृष राशिको पढाइ हो, पढाइ शुक्र लग्नमा गएर बसेको छ है।
बिर्सेर पढ्ने हो क्या?
पढाइ चाहिँ पढाइको प्रश्न छ नि। ए स्व अध्ययन गर्ने खालको मान्छे रहेछ। एकाडेमिक क्वालिफिकेसन कलेज भन्दा पनि आफ्नो घरमा खुसी खुसी पढिरहने, 88सम्म पढिरहन्छ अरे उसले, 88 पछिसम्म। तर पढाइमा एकाडेमिक क्वालिफिकेसनमा चाहिँ बाधा छ क्या, सर पढ्ने कुरा चाहिँ बाधा छ, रोकिने, विषय परिवर्तन हुने, फेल हुने हुन्छ नि बाधा। त्यो चाहिँ सर्टिफिकेटमा चाहिँ बाधा हो, उसको पढाइमा बाधा होइन। उसको घरमा चाहिँ पढिरहन्छ, ऊ केही न केही जानिरहन्छ, सिकिरहन्छ भन्छ। किनभने
ए अँ।
योगिनी दशाले के भन्छ?
ल एकचोटि सर्च गरेर मलाई मेसेन्जरमा पठाइदिइहाल्नु।
ए उसको चाहिँ अहिले 76 साल, अब यहाँ हेरेर चाहिँ कुरो कहाँ छ यो केटो? यो भाइ दाई, यो दाई कि भाइ तपाईँ? यो पनि दाई? ए 76 साल 9 महिना 2 गतेसम्म सिधा छ।
76 साल 9 महिना 2 गतेदेखि सङ्कटा सुरु हुन्छ। सङ्कटामा सङ्कटा छ, लगानी सगानी गर्नुपर्छ, नयाँ काम सुरु गर्नुपर्छ, अहिले गर्नु। 9 महिनाको 2 गते भने पुस सुरु भए पछाडि नगर्नु, मङ्सिरभित्रै गर्ने। अहिले केही काम साम गर्नुपर्छ भने मङ्सिर पछाडि उसलाई ठुलो दोष आउँदैछ, रुपियाँ पैसा फसाउँछ यसले, फसाउने दोष हो। नगर्नु त मैले भने, दोष आउँदैछ त भने, तर उसलाई उसको दिमागले यस्तो कुतकुत्याउँछ नि,
गर्नु मन लाग्छ।
ग्रहले फसाएरै छोड्छ। 5 लाख नफसाओस्, 1 लाख फसाओस्, त्यो सानो यो हजारमा मान्दैन यो 10 दोषले है। अब यो चाहिँ पुसदेखि यो सङ्कटमा सङ्कट दशा भयो भने के हुन्छ भनेर मैले रेकर्ड गरिदिएको छु, शास्त्रोक्त प्रमाण सहित मैले उसलाई देखाइदिन्छु। यहीँनिर छ, कहिलेकाहीँ विश्वास पनि जगाउनुपर्छ मान्छेलाई होइन। यी सङ्कटामा सङ्कटाको दशा हुँदा यस्तो हुन्छ अरे। सङ्कटा स्वदशाम प्राप्ता करोति मरणम ध्रुवम, मरण समानको दोष गराउँछ अरे। राजवंशाच्च हानि च देश त्यागो धन क्षय, धनको क्षय हुन्छ, देशको त्याग हुन्छ, विदेशमा गएर बास बस्नुपर्ने हुन्छ, दुःख गराउँछ, राजवंशबाट हानि गराउँछ भनेको दण्ड तिर्नुपर्ने हुन्छ पनि भन्छ। राजवंशबाट दण्ड भनेको प्रशासनलाई दण्ड हुन्छ नि, केही गरेर अर्कालाई ठोकाएर दण्ड तिर्यो भने तिर्यो होइन, अथवा अब लाइसेन्स साइसेन्स यस्तो उस्तो भनेको त सानो दण्ड हो, त्यो त त्यति सानो त होइन। स्वदेशको त्याग, धनको नाश यसरी बताएको छ। अब योबाट जोगिनका लागि नयाँ काम नगर्ने, धनको त्यागबाट जोगियो होइन, धनको नाशबाट जोगियो होइन। अब रिक्स नमोल्ने, मरण समान दोष हटाउँछ। रिक्स, जोखिमपूर्ण यात्रा, म सगरमाथा चढ्छु भनेर चाहिँ भएन, मरिन्छ त्यतिखेर।
77
भनौँ न जोखिम मोल्ने कामहरू नगर्ने।
अहिले पनि
अहिले चाहिँ कति महिना थियो अघि, पुस महिना लागे पछाडि आउँदै गरेको यहाँ छ।
अब आउँदो 76 होइन
फेरि भन्छु, यहाँ 76 सालको 9 महिना 2 गतेदेखि 78 सालको 6 महिना 11 गतेसम्म सबै रेकर्ड छ यो। त्यतिखेर बिवेयर, नयाँ काम पनि गर्नु भएन, जोखिम मोल्ने काम पनि गर्नु भएन, नयाँ व्यापार व्यवसाय पनि फस्न सक्छ, शास्त्रले त्यही भनेको छ। अब त्यतिखेर सङ्कटको शान्ति, ग्रह शान्ति, पूजापाठ हे भगवान भनेर गर्ने वा रातो टिका लगाउने, आध्यात्मिक उपचार पद्धतिमा माताको मन्दिरमा जाने, शनिबारको दिनमा रातो टिका लगाउने, मातालाई सेतो चिज नरिवल वा पेडा चढाउने, खाना दिने, केटाकेटीलाई खाना दिने, चराचुरुङ्गीलाई खाना दिने, त्यो राम्रो हुन्छ। पाचन प्रक्रिया खराब हुन्छ भन्छ सङ्कटाको दशामा, पाचन प्रक्रिया कमजोर हुन्छ र बिरामी हुन्छ र स्वास्थ्यका आधारमा खर्च गराउँछ भन्छ। फेरि खर्चको कुरा चाहिँ कसो कसो गराउँछ भन्छ क्या, कि धन यता लस हुन्छ कि उता हस्पिटलमा लस हुन्छ, लसकै कुरा मात्रै गर्छ क्या, कि दण्ड तिर्नुपर्छ भन्छ क्या। अनि त्यसो नहोस् भनेर हे भगवान त्यही सङ्कटाको पूजा गर्ने, आफू सावधान रहने। अहिले होइन, पुसदेखि 2 वर्ष। अहिले नयाँ काम गर्नुपर्छ, अहिले गरिहाल्नु।
अब पढाइमा कस्तो छ अहिले? पास हुने के गर्छ, यसलाई कसरी पास गराउने? अब अहिले लास्ट हो, अब लास्ट इक्जाम छ यो
अहिले पुसभन्दा पछि पर्छ कि अघि पर्छ?
फाइनल इक्जाम।
अघि पर्यो भने राम्रो, पछि पर्यो भने नराम्रो।
एउटा अघि पर्छ, एउटा चाहिँ असोज कार्तिक, एउटा
मङ्सिरमा पर्छ।
ठिक छ, मैले सोधेँ।
मङ्सिरमा छ, एउटा आउँदो जेठमा छ।
उता जेठमा दिमाग खराब,
यो अगाडिको चाहिँ पुसभन्दा अगाडिको चाहिँ राम्रो।
त्यसो भए पुसभन्दा अगाडिको राम्रो, जेठको नराम्रो भनौँ। अब फेरि त्यसको लागि के गर्नु पर्यो भने पुस माघ मङ्सिर, मङ्सिरको अन्तिममा एउटा ग्रह शान्ति गर्नु पर्यो, दशा सुरुभन्दा ठिक अगाडि एउटा, र फेरि अर्को उता जेठको त्यो इक्जाम सुरु हुने हुने बेलामा एकखेप फेरि गरिदिँदा राम्रो। त्यो चाहिँ सामान्य हुन्छ होइन, यिनीहरू सामान्य सामान्य गर्दा भयो, ठुलो कुरो होइन यो कुरा, जहाँ चाहिँ त हो होइन, त्यसलाई ठुलो मान्दैन यसले होइन, यसले हाम्रोले मान्दैन होइन। अनि अर्को कसैसँग पूजा सुजा गरियो भने पनि मिसाइदिने, उसको शान्ति शान्ति गरिदिने, त्यो सङ्कटलाई दोष नगरोस् भनेर सम्झिने, मन्त्र पढ्ने, उसले आफूले सम्झिँदा पनि ओम सङ्कटे सङ्कटायै नमः, ओम सङ्कटे सङ्कटायै नमः, सङ्कट नआओस् भन्नका लागि गरिएको मन्त्र यो हो। यसको पुरा मन्त्र हुन्छ ओम सङ्कटे मम रोगम नाशय स्वाहा।
ओम सङ्कटे मम रोगम नाशय स्वाहा। यो मन्त्र रेकर्डको 10 मिनटदेखि छ, 10 मिनटदेखि 10:05 सेकेन्डदेखि छ। केही छ?
अनि पढाइको त भयो, विदेश जाने कस्तो छ?
ठिक छ। विदेशमा गएर चिट्ठा पार्ने कुण्डली छ उसको, डिबिसिबी पनि पर्न सक्छ उसको। विदेश जाने चिट्ठा, चिट्ठा त्यही त हो, चिट्ठै त हो।
चिठै हो। अरू बिहेको एउटा ढिलो छ भन्नुभयो,
ढिलो पनि छ, जेठी पनि छ, बिग्रिन पनि सक्छ बिहेमा।
गराइ मिलाएन भने मिलाएको
मिलाउनु पर्छ, त्यही भएर मिलाउनु पर्छ। मिलाउनु त सबै कुरा मिलाइन्छ नि त फेरि एउटैमा।
जेठी पनि पर्ने, बिग्रन पनि सक्ने।
माङ्गलिक
लभ म्यारेज त गर्दैन।
भएर लभ चाहिँ पहिलो प्रेम चाहिँ बिग्रन्छै बिग्रन्छ फेरि।
अरू केही सोध्नु?
त्यसको सवारी साधन कहिल्यै नकिन्ने भन्नुभयो क्या। अब अहिले गाडी नभइकन बाइक स्कुटी नभई कसरी हिँड्ने साधन?
तपाईँको नाममा किनेर दिनु न उसलाई, चला भनेर भइहाल्यो। उसको नाममा किन किन्नु पर्यो? त्यति नै हो कुरा।
अनि दाइलाई फलाम थाप्छ भनेर अनि दुई दुईवटा दाइकै नाममा किनेको छ।
दाइ
एउटा हेराउनले फलाम थाप्छ उहाँको नाममा भनेर बाइक स्कुटी नै दाइको नाममा
त्यसले हेराउने फरक
यही यसैको नाम।
किनेको।
फरक फरक हो कि।
मै दाइको
अब यो चाहिँ आफ्नो आफ्नो अध्ययनशीलताको कुरा हुन्छ क्या।
नाम।
मान्छेले कसले के पढाएछ, कति पढाएछ, अथवा कसको फलोवर्स हो, फलोवर्स पनि हुन्छ क्या हामी कहाँ। शनि और मङ्गल साथ में रहे तो क्या होते हैं, हेर्नु न, हजारवटा आउँछन् त्यहाँ होइन, 600वटा नराम्रो भन्छन्, 400वटा राम्रो भन्छन्, त्यो त बुझ्नु पर्यो। अथवा 800वटा नराम्रो भन्छन्। ल मेरो विश्वास त्यहाँनिर शनि और मङ्गल साथ में रहे तो मैले बुझेको चाहिँ अब उसले तपाईँलाई राम्रो हुन्छ भनेपछि शनि 10 के मकर राशि में रहे तो क्या होते हैं भनौँ भने फेरि तपाईँलाई दिमाग खराब धातु मात्रै भन्छ त्यसले। धातु के बिजनेस करो, धातु सवारी साधन किनो, प्लेन किनो, सब थोक किनो भन्छ। तर यसमा चाहिँ यसले भेट्छ, यो त सँगै हुन्छ,
यसले त बाबुआमा परान त भेटाउँछ यसले त।
बाबा मलाई हेर्ने कतिको हुन्छ?
यसले हेर्छ, यो चाहिँ नजिकै हुन्छ, यसले हेर्दा गुड्दा घुम्छ। यो चाहिँ गणेश भगवान हो, छेउमा बसेर चिप्लो लाउँछ। गणेश भगवान चाहिँ ए घुम्ने यति घुम्ने बित्तिकै ऊ फर्स्ट भयो। कुमार चाहिँ उहाँ दिमाग खराब संसार डुल्न गयो, उसले ए कहाँ हाम्रो संस्कृति अरे क्या यो।
एउटा ज्योतिषीले के भन्नुभएको थियो, आमा छोरासँग चाहिँ नबस्ने गर भनेको थिएँ। मेरो र ठुलो छोराको स्कुल के छ र बढी भनेर त्यो भन्नु के छ ऐ सोध्न भुल्ने जेठोमा
आमा जेठोमा चाहिँ
जेठो तेजेन्द्र
के छ आमामा, अब मृत्यु हुनु एक छ कि?
जेठोको कुण्डलीमा आमाको कोठामा राहु र मङ्गल बसेको छ, दुइटै दोष हो। राहु त्यसै सुन्दै दोष हो। अर्को स्थान दोष करो भौमा भन्छ, बस्ने बित्तिकै त्यसले दोष गराउँछ। दृष्टि दोष शनैश्चर, शनिले हेर्ने बित्तिकै दोष गराउँछ। अब शनिले हेरेको पनि छ आमाको कोठामा, मङ्गल बसेको पनि छ आमाको कोठामा, राहु पनि बसेको छ, त्यो भएर नराम्रो भनेको त्यो चाहिँ ठिक छ, त्यो चाहिँ एकदम सही कुरा गरे हो। अथवा मैले पनि जानेको त्यही हो। त्यो के यहाँ दिमाग खराब किताब छ, त्यो पढेर साध्य छैन ज्योतिषीको।
होइन, मलाई चाहिँ जान उतै मन लागिरहेको थियो। मेरो 6-10 वर्ष भिसा छ।
होइन, जानु घुम्नु आउनु किन बसिरहनु पर्ला,
तर त्यो छोरासँग मलाई उसैसँग बस्न धोका थियो, तर चाहिँ ज्योतिषीले त्यो भन्नुभएको थियो।
दाइ सानैदेखि बाहिर बाहिर
ठुलो छोरासित धेरै बस्न नपा।
कुरो बुझ्नुभयो नि, त्यो त निर्णय तपाईँको हो नि त, हाम्रो कुरो सक्यो
हजुर।
दोष त्यहाँ
क्या,
त्यो ग्रहले के दिँदो रहेछ भन्नु खोजेँ मैले, राम्रो दिँदो रहेछ,
आउँछ।
त्यही हो, त्यही हो, त्यसलाई जति हुँदैन हुँदैन।
मान्छेले धोका गरेर हुँदो रहेछ। नबस्नु भनेर भनिरहेको थिएँ, मैले त के बिर्सेँ भने कुरो सुन्न बिर्सेँ भन्नाले कुरो ठिकै रहेछ।
ठिक छ, अरू यसको बारेमा केही छ? ल सेभ गरिदिउँ। पोषक सापकोटा 10 गते 11 महिना,
यसले भाइ बहिनीहरूलाई कतिको हेरिरहन्छ, यसले पोसले अर्को तेजिन्द्रले त्यो बहिनीहरू दिदीहरूलाई
यो पोषकले 12 अङ्कको मालिक बृहस्पति हो, ठिकै छ।
उसले त हेरिरहेको छ, कान्छोले के गर्छ?
यसको मालिक कहाँ गयो? कहाँ गयो? यसको मालिक 11 अङ्कको मालिक शनि हो,
त्यो दिदी बहिनी पाल्नुपर्छ भनेको थियो भन्नाले दुइटैको चिनामा के छ?
ठिकै छ। दुइटैले दाजुभाइ दिदीबहिनीलाई राम्रै गर्छन्, दोष छैन ल त्यो कुरामा, त्यसरी नै बुझ्दा हुन्छ।
दोष छैन, नभएको दोष कताबाट कोट्याउनु होइन, छैन। पोषक। अब यसको बिहे चाहिँ ढिलो भनेको छ नि, शनिले हेरेपछि कसो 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 ढिलो गर्छ क्या, होइन अहिले होइन अहिले होइन भन्छ क्या।
पोषक कहिले मान्छ यसले?
अब यो चिना हो, चिनाभित्र यहाँ के भन्छ भने नि, उसको बिहेमा कन्या राशि हो, पुसमा, वैशाखमा, भदौमा र फागुनमा बिहे गर्ने महिना दुईटा मात्रै हो, फागुन र वैशाख चाहिँ बिहे गर्नु हुँदैन उसले। फागुन र वैशाख कहिले पनि बिहे गर्दा, त्यही जन्म महिना र वैशाखमा पनि बिहे गर्नु हुँदैन, मृत्यु कारक भन्छ त्यसलाई।
फागुन त जन्म महिना भइहाल्यो,
वैशाखमा बिहे गर्यो भने मृत्यु कारक हुन्छ, मृत्यु हुन्छ भन्छ। यो दुईटा महिना नगर्नु, अर्को महिना गर्ने, त्यत्रो महिना छन् अरू। अब कहिले भन्ने कुरा चाहिँ यहाँनिर बृहस्पति त्यहाँ छ होइन,
उसको मन आउनु पऱ्यो बिहे गर्न।
कहिले गर्दा राम्रो?
अहिले 76 होइन, गइहालेछ, अहिले राम्रो थियो, सकिस होइन। 77मा निश्चय बृहस्पति हुन्छ,
पढाइ क्लियर कहिले गर्छ?
77 वा 79, 78 चाहिँ राम्रो मान्दैन, 77 वा 79। यो चाहिँ फेरि एक्लो कुरा होइन, दोहोरो कुरा हो होइन।
पढाइमा चाहिँ कतिको सफलता लिन्छ?
उसको जिगज्याग हुँदै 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 पार लाउँछ र, तर यसले 88 सालसम्म पढिरहन्छ, केही न केही अध्ययन हुन्छ नि, स्व अध्ययन चाहिँ गरिरहने खालको मान्छे हो क्या यो, आफै पढिरहने, घुसघुस घुसघुस पढिरहने खालको मान्छे हो।
88।
यो कुन क्षेत्र प्रभावकारी छ? शुक्र, शनि, मङ्गल, पोषक, चन्द्रमा त्यहाँ छ 6 को अङ्कमा। अब क्षेत्र छुट्यायो यसले। अब फेरि मेडिकल सेक्टर होइन, धातुकै पनि आफ्नो नाममा सवारी साधन नकिन्ने पो कुरा गरेको त अघि हामीले, आफ्नो आफ्नो नाममा चलाउने धातुकै पनि बिजनेस हुन्छ उसको होइन, मेडिकल सेक्टरको पनि बिजनेस हुन्छ।
हजुर।
अब त्यसैमा जागिर भयो भने बढी राम्रो हुन्छ, छिटो छिटो प्रगति हुन्छ। जग्गा जमिन ढुङ्गा माटो गिटी मेडिकल वा धातु, सुन चाँदी तामा पित्तल फलाम। किन भन्ने कुरा शनि ग्रह 10 को अङ्कमा स्वगृही भएर धातु राम्रो, मङ्गल ग्रह 10 को अङ्कमा उच्च भएर राम्रो। रुचक र शश पञ्चमहापुरुष योग हो। यो चाहिँ माताको भक्त हो, फेरि आमाको भक्त यही हो। अनि यसलाई तपाईँको शरीरबाट केही धातु लगाइदिँदा राम्रो हुन्छ, धातु सुन चाँदी यसलाई दिँदा राम्रो हुन्छ, उसलाई राम्रो हुन्छ।
500 त के छ?
अनि त्यत्रो भनेको अघि
भने पुसभन्दा अगाडि गर्ने।
त्यसैमा गयो, उसभन्दा अगाडि नै गर्ने।
सङ्कटा सुरु हुनुभन्दा अगाडि, सङ्कटामा सङ्कटा, त्यो चाहिँ परीक्षा राम्रो बनाउनका लागि स्पेसिफिकल्ली परीक्षाको लागि फोकस गरेर गर्ने, ठ्याक्कै ठ्याक्कै अगाडि।
अनि वैशाख भन्नुभयो होइन, जेठ भन्छ वैशाख।
यी दुइटै दशाहरू भर्सक ऊ भइदिए राम्रो, भइदिएन भने प्रतिनिधि बस्दा पनि हुन्छ। यो चाहिँ कुरा घर परिवारको मान्छे। ल रोकौँ ल।